25-30 जनालाई तपाईँलाई प्रपोज गर्नुभयो होइन, प्रस्ताव राख्नुभयो, अनि तपाईँले त्यो बेलामा के भन्नुभयो उहाँहरूलाई, के प्रश्न दिनुभयो?
हजुर। मैले प्रश्न होइन उत्तर दिएँ, उहाँहरूले त प्रश्न गर्नुभयो मलाई होइन।
ए उत्तर दिनु।
तपाईँ एउटा पत्रकार भएर मलाई उल्टो उल्टो क्वेसन सोध्ने, खोइ पत्रकार पास गरेको मलाई त्यो देखाउनुहोस्, प्रमाणपत्र देखाउनुहोस्। तपाईँ त्यसै मिडिया भने युट्युब हो भन्दैमा तपाईँ एउटा बुम बोकेर हिँड्ने?
अनि नचिनेको मान्छे आएर तपाईँलाई प्रपोज गर्दा सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्
नचिनेको मान्छे सुन्नु, मैले तपाईँले रिसी ढमला जस्तो क्वेसन नगर्नु। मैले भन्न खोजेको मैले नचिन्ने भनेको, उहाँहरूले मलाई त चिन्नुहुन्छ नि।
न, रिसेस धमला जस्तो क्वेसन गरे होइन। पहिला तपाईँ आफ्नो कुरा बन्द गर्नुहोस्, मेरो कुरा सुन्नुहोस्, त्यसपछि आफ्नो कुरा राख्नुहोस्।
मेरो कुरा बन्द गर्ने भए तपाईँले किन क्वेसन सोध्ने? म कहाँको को थाहा छैन मुना, तर तपाईँलाई मैले चिन्न सक्छु नि त, बखत हो, युट्युबमा गएर तपाईँको बारेमा हेर्न सक्छु नि त होइन? तपाईँले पो मलाई चिन्नुहुन्न होला र बिहा गर्ने गर्नुहुन्छ भन्नुहुन्छ, जहिले पनि गरौँ, जे कुरा पनि कोट्याउनु मिल्छ भने तपाईँलाई मैले सोधौँ त एउटा अप्ठ्यारो कुरा भन्नुहुन्छ, खोल्नुहुन्छ?
पत्रकार भइसकेपछि जे कुरा पनि कोट्याउन मिल्छ। तपाईँ कलाकार भएपछि जे रोल पनि गर्न मिल्छ भने हामी पत्रकार भएपछि तपाईँको पर्सनल कुरा कोट्याउन मिल्दैन।
पत्रकार हो, हामी कलाकार हो, कलाकारले कुन हदसम्म एक्टिङ गर्ने र कस्तो एक्टिङ गर्ने भन्ने कुरा कलाकारको हातमा लिमिटमा रहेर क्वेसन सोध्नुहोस्, लिमिटमा रहेर।
नराम्रो सोचेको होइन।
तपाईँ यदि सच्चा पत्रकार त तपाईँ ट्रेनिङ लिएर तपाईँको प्रमाणपत्र तपाईँ हातमा लिएर आएको हो भने त्यो क्वेसन तपाईँले कसरी, त्यो पत्रकारमा पनि होला नि त, यो हदसम्म क्वेसन सोध्न मिल्छ भन्ने होला नि त। तपाईँले हामीलाई सुन्नु, सुन्नु, सुन्नु।
तपाईँलाई कसले अधिकार दियो कि पत्र? आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। उहाँले
हजुर धन्यवाद बखतजी, हजुरलाई धेरै धेरै, र हामीलाई हेरेर बस्नुहुने मेरा सम्पूर्ण अडियन्सलाई
सन्चै हुनुहुन्छ आजभोलि तपाईँ?
एकदमै आवाज लाग्यो मलाई। ल एकदमै ठिक छु।
सन्चै हुनुहुन्छ? अनि अहिले लकडाउनको बेला छ, लकडाउनको बेलामा के गर्दै हुनुहुन्छ?
लकडाउनको बेलामा अब अलिकति खुकुलो छ हाम्रो लकडाउन। अहिले चाहिँ भर्खर हाम्रो सिरियल, हाम्रो तिजगीत, त्यस्तै गरी विभिन्न म्युजिक भिडियो हामी सुरुवात गर्दैछ, भर्खर काम स्टार्ट हुँदैछ।
अनि गाउँबाट कति भयो यहाँ आएको, काठमाडौँ आएको?
म त 8-9 महिना भइसक्यो।
गाउँ जानु भएन लकडाउनमा?
गएन,
किन? केही कारण
बन्द थियो त्यही भएर।
कि त कामको कारणले गर्दा नजानु भएको?
होइन, त्यो काम अब बन्दमा त काम चल्ने कुरै भएन, तर हाम्रो अलिकति त्यो एक ठाउँबाट अर्को ठाउँ अर्को जिल्लामा जानको लागि चाहिँ एकदमै लकडाउन एकदमै थियो। तपाईँलाई पनि अब अवगत नै छ, बन्द नै थियो, त्यही भएर जान नपाएको।
अनि आजभोलि सिरियलहरू खेल्दै हुनुहुन्छ, कतिपय भिडियोहरूमा देखिरहेको हुन्छौँ हामीले होइन?
हजुर
अनि कस्तो भइरहेको छ अहिले?
एकदमै राम्रो भइरहेछ, चलिरहेछ, गरिरहेछौँ।
अहिलेसम्म कति भिडियोहरू खेल्नुभयो तपाईँले? म्युजिक भिडियो, सिरियलहरू?
सिरियल चाहिँ मेरो त्यही 2-3वटा हो र म्युजिक भिडियो पनि त्यही 4-5वटा।
सिरियलको नाम भन्नुहुन्छ?
हाम्रो मेरै मुना इन्टरटेनमेन्टबाट आउने लोभी आँखा हो। अब हाम्रो अहिले भर्खरै हामीले भाग 2 पनि हामीले सकाइसकेका छौँ सुटिङ। अब चाहिँ 2 दिनभित्रमै, अबको 2 दिनभित्रमा सम्भवतः आउन सक्छ मुना इन्टरटेनमेन्टमा, र त्यसमा चाहिँ मेरो इन्सपेक्टरको भूमिका छ र सबै कलाकार टिम छौँ।
यस राम्रै भइरहेछ कलाकारिता क्षेत्रमा।
राम्रो भन्दा पनि आफूले सङ्घर्ष गर्दै जाने हो। कति बेला राम्रै हुन्छ र कति बेला हामीले सोचे जस्तो पनि हुँदैन। त्यो चाहिँ भनौँ न एउटा सक्सेस भनौँ न, अहिले चाहिँ भइरहेछ, सफल भइरहेछ।
नजिकै नजिकै तिज पनि आउँदैछ, यो तिजको गीतहरू बनाउनु भएको छ कि छैन?
हजुर
सुटिङहरू हुनेवाला छ कि भइसकेको छ? केही जानकारी पाउन सक्छौँ?
अब त्यही जानकारीको लागि नै अब सोध्नु भएको छ होइन, अब नभने त कुरै भएन। अब अहिले चाहिँ रेकर्डिङ मात्रै सक्यो, अब चाहिँ सुटिङ अब छिटै हामी चाहिँ यसको लगभग 7-8 डेजमा चाहिँ हामी त्यो सुटिङ चाहिँ गर्छौँ।
सुटिङ चाहिँ गर्नुहुन्छ।
हजुर
अनि अहिले लकडाउन छ होइन, लकडाउनमा तिजको युद्ध गर्न गाह्रै होला होइन?
हजुर।
अब भनेका कलाकारहरू उपस्थित नहुन सक्नुहुन्छ, कतिपय गाउँ जानुभएको छ होला, कतिपय कता हुनुहुन्छ होला, होइन? लकडाउनले गर्दा गएको ठाउँमै अड्किनु भएको छ होला।
अनि उहाँहरू आउनु भएन भने चाहिँ अब कसरी
होइन, यस्तो हामी चाहिँ यहीँभित्र अब गाउँमा भएको साथीहरूलाई त हामीले तत्कालै आउनु भन्न त वातावरणै छैन नि, त्यो त हामीले बुझ्छौँ। तर हामी यहीँभित्रै भएको, यही काठमाडौँभित्रै भएको र कतिपय काठमाडौँभित्र भएर पनि हामी कतिसम्म एउटा सामाजिक दूरी कायम गर्दै हामी धेरै त्यो भिडभाडमा धेरै हाम्रो अतिथिहरू, धेरै हाम्रो कलाकारहरू जमघट भएर होइन कि अलिकति सीमित थोरै जम्मा भएर चाहिँ सुटिङ गर्ने भन्ने प्लानिङ चाहिँ छ।
प्लानिङ छ?
हजुर,
कहिलेसम्म हुन्छ यो सुटिङ?
मैले भने त 7-8 डेजभित्र हुन्छ, दुईचोटि भने।
मैले चाहिँ सुनिनँ है, त्यही भएर।
तपाईँ नसुन्नु त मेरो गल्ती होइन, तपाईँको कमजोरी।
अनि मैले तपाईँको पर्सनल के भन्छ त्यो पर्सनली क्वेसनहरू सोध्न चाहेँ है।
हजुर हुन्छ।
अनि अहिलेसम्म तपाईँले बिहे गर्नुभएको छैन?
छैन।
छैन। किन मान्छे मन परेको मान्छे नभेटाएर हो कि के कारणले गर्नु नभएको?
मन परेको मान्छे भन्नाले अब मैले तपाईँलाई कसरी भन्छु भने सबै हामीलाई अब जस्तै मानौँ न इक्जाम्पल, हामी बाटोमा हिँड्दा पनि कोही मान्छे त मनपर्छ नि त कुनै बेला हिँड्दाखेरि, तर त्यो मान्छे मन पऱ्यो भन्दैमा त्यो मान्छेभित्र सबै हामीले सोचे जस्तो हामीलाई बुझ्ने त्यो क्यापेसिटी त्यो मान्छेमा छ भन्न हामीले सकिँदैन नि त।
सकिँदैन,
त्यो कारणले गर्दाखेरि मन पराउँछु, माया गरौँ, बिहा गरौँ भन्ने त आउनुहुन्छ, तर त्यो मान्छेलाई चिन्न, अलिकता उहाँको बारेमा बुझ्न चाहिँ हामीलाई अलिकति केही टाइम त लाग्छ। त्यसैले पनि मैले चाहिँ अहिले सोचेको छैन र भेटिन्छ, मैले मन परेको पनि भेटिन्छ, तर मन परेको भन्नाले त्यो बिहा नै गर्छु भन्ने टाइपको होइन कि एउटा आक्रोश देख्ने बित्तिकै ओहो भन्ने टाइपको मात्र हो। तर त्यो भित्र हामीले त्यो उहाँको मन, उहाँको हामीले केही बुझ्न त टाइम लाग्छ।
टाइम लाग्छ।
त्यो कारणले गर्दाखेरि त्यस्तो आउनु मेरो चाहिँ अहिले छैन, मेरो छैन त्यस्तो।
अहिलेसम्म कतिजना आउनुभयो तपाईँलाई प्रपोज गर्ने अथवा प्रस्ताव राख्ने व्यक्तिहरू आउनु भएको छ कि छैन?
आउनु भएको छ, धेरैजना आउनु भएको छ, तर त्यो मैले कतिपयलाई
धेरै भन्नाले कतिसम्म? 10, 12, 15, 20?
कतिसम्म अब त्यो मैले यो 1 2 3 4 भनेर मैले गनेर चाहिँ बसेको छैन, अनि कसरी भन्ने लगभग।
राख्नु पऱ्यो नि त, राख्नु पऱ्यो नि त लिस्ट
हजुर, अनि मैले नाम टिपेर राख्नु कपीमा, यसले मलाई प्रपोज गर्यो यो डेटमा यति बेला भनेर सबै। त्यो त अब ल सुन्नु, म्यासेन्जरमा प्रपोज गर्न सक्छ, बाटोमा हिँड्दा प्रपोज गर्न सक्छ, कतै घुम्न जाँदा ट्रिपमा जाँदा कतै आएर प्रपोज गर्न सक्छ होइन। त्यो सबैको मैले नाम पनि सोध्न पाउँदैन, अनि कहाँ नाम सोध्न भ्याउँछु, नाम यो यसले गर्यो यति बेला भने कहाँ टिप्न पाउन सक्छु त। समथिङ मेरो त्यो सम्भावनै छैन कि यति नै भने ठ्याक्कै, तर कम्तीमा मैले अन्दाजी गर्दा 25-30 नर्मली त्यो भन्ने प्रपोज गर्ने, I love you भन्ने, बिहा गरेर भन्ने चाहिँ त्यति न।
25 बिहे गरौँ भन्ने त्यति 25-30 जना छन्,
छ, अझै मैले गर्न भुलेँ कि, अझै मैले उहाँलाई अझै गर्न भुलेँ होला, दिमागमा राख्न भुलेँ कि उहाँले भन्नुभएको छ होला, हेरेन कि मतलब गरेन कि, त्यो पनि हुनसक्छ।
गर्न बिर्सिनु भएको छ। अब तपाईँलाई प्रपोज गर्नुभयो अनि तपाईँले त नाम त सोध्न सक्नुहुन्थ्यो नि त, कि त चिनेकै मान्छे
अब अन the spot आएर अनि मलाई त तिमी मन पर्यो बिहा गरौँ न भन्ने मान्छेलाई कसरी विश्वास गर्न सकिन्छ र? उसको नामै नसोधा आनन्द।
न, त्यो होइन नि त। अन the spot अब तपाईँले उहाँले चिनेर तपाईँले नचिनेर त्यस्तो व्यक्ति पनि आउनु भएको छ।
आउनुहुन्छ, किन आउनुहुन्न? हामी पनि कोही मान्छे हिँड्दा भने त मैले कतै घुम्न जाँदा
तपाईँले भन्नुभयो होइन, नचिनेको मान्छे आएर पनि प्रपोज गर्नुहुन्छ भन्नुभयो होइन।
ल गर्नुहुन्छ, किन गर्नुहुन्न?
नचिनेको
ल नचिनेको त ल मानौँ इक्जाम्पल तपाईँलाई मैले चिने छैन है, तपाईँ बखत को हो कहाँको मलाई थाहा छैन, तर हामी एउटा ल हामी होटलमा म नास्ता खाँदै थिएँ, तपाईँ पनि त्यहाँ नास्ता खानुभयो रहेछ होइन, तर त्यहाँ त्यो एउटा हुन्छ नि ओहो भन्ने त लाग्छ नि त। अनि ऊ तपाईँ आएर मलाई फेरि प्रपोज गर्नुभयो भने मैले ओहो तपाईँ कहाँबाट हो के हो, मैले त्यो त्यत्रो उसमा त सोध्न भ्याउँदैन नि त, के हो
म पनि नभन्न सक्छु नि त, त्यो भिडभाड छ होइन, भिडभाडमा अब
त्यो नभन्न सक्छु भन्ने कुराको त कुरै नगर्नु, त्यो सम्भावनै नगर्नु।
त्यस्तो हुँदैन।
ल त्यसो भए त मलाई त ल सुन्नु न, त्यसो भए त मलाई प्रपोजै गरेनन् होला, त्यो पनि त भन्नु पाइयो, त्यो पनि त भन्नु पाइयो।
अलिकति मान्छेलाई डर हुन्छ नि त, डर हुन्छ, अब यसले झप्पड हान्छ कि चप्पल हान्छ कि भन्ने डर हुन्छ नि त।
ल म त्यही त मैले भने
अनि त्यति मूर्ख पनि छैनन् होला नि त मान्छे।
हो थाहा छ डर हुन्छ, तर मलाई त भने त के गरौँ त अब, भने आएर भने
अन्दाजा नचिनेको मान्छे आउनुहुन्छ प्रपोज गर्नुहुन्छ भन्नुभयो तपाईँले, अनि नचिनेको मान्छे आएर तपाईँलाई प्रपोज गर्दा, सुन्नुहोस् तपाईँ, सुन्नुहोस् न, सुन्नुहोस्
नचिनेको मान्छे सुन्नु, मैले तपाईँले ऋषि ढकलाल जस्तो क्वेसन नगर्नु। मैले भन्न खोजेको मैले नचिन्ने भनेको उहाँहरूले मलाई त चिन्नुहुन्छ नि।
न, रिसेस ढकला जस्तो चाहिँ क्वेसन गरे होइन,
तपाईँले ल मानव इक्जाम्पल, म कहाँको को थाहा छैन मलाई, तर तपाईँलाई मैले चिन्न सक्छु नि त। बखत हो, युट्युबमा मैले तपाईँको बारेमा हेर्न सक्छु नि त, होइन? तपाईँहरूको मलाई चिन्नुहुन्न होला र हो, त्यो किसिमको पनि त हुनसक्छ नि त्यहाँ त कन्भर्सेसन।
त्यस्तो नराम्रो मैले भन्न खोजेँ होइन। मैले यति
मैले नराम्रो भन्नुभएको छ चाहिँ भन्दैन।
मात्र भन्न खोजेँ कि अब ल मानौ मलाई कसैले नचिनेको केटी कोही आएर प्रपोज गर्यो होइन, प्रपोज गरेपछि मैले त नाम सोध्न सक्छु नि। नाम नसोधेर तपाईँले मलाई चिन्नुहुन्छ, मैले तपाईँलाई चिन्दिनँ, ल तपाईँको परिचय पाऊँ भनेर सोध्न सक्छु नि त। त्यस्तो तपाईँले गर्न सक्नुहुन्थ्यो नि त।
म सक्दिनँ, किनकि मलाई एउटा मलाई डाइरेक्टली अब उहाँहरूले बिहा गराउने बिहा गर्छु नि भनेर आँटेर प्रपोज गरेको नहुन पनि त सक्छ नि, हो किन भन्नु त?
त्यो पनि हो, हो
मन परेर युट्युबमा मेरो कला, मेरो डान्स अथवा मेरो म्युजिक भिडियो अथवा मलाई मेरो इन्टरभ्यू देखेर पनि ओहो कस्तो राम्रो, तपाईँ मलाई मनपर्छ है भन्न पनि त सक्नुभयो नि आएर, होइन?
सक्छ नै।
त्यो हुनसक्छ नि त।
त्यो त तपाईँको त्यो कुरा पनि तपाईँको ठिक हो होइन। नै अब अन्जान मान्छे आएपछि एकचोटि नाम चाहिँ सोध्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ है, अब सोच चाहिँ मेरो है।
अब सोधौँला, ल अब सोध्छु। हुन्छ, thank you, thank you, म सोध्छु अब।
नै नाम सोध्नुपर्छ होइन, अनि घर कहाँ पऱ्यो परिचय त हुन्छ नि त। अनि नसोधेर डाइरेक्ट त केही भन्न सकिँदैन।
हुन्छ, थाहा छ। हामी एउटा कुरा के हो भने बखतजी, म तपाईँलाई क्लियर गराउँछु। तपाईँ पनि एउटा म्यारिड भइसकेको मान्छे हो होइन, तपाईँलाई पनि धेरै कुरा थाहा छ होला।
हो,
तर हामी कुनै पनि भिडमा तपाईँ पाँच छजना भएर, तपाईँ पाँचजना ल तपाईँ पाँचजना बोइज भएर कुनै पसलमा जानु अथवा कुनै बाटोमा घुम्न जानु, त्यहाँ एउटा केटी देख्नुभएछ भने त्यो केटी नर्भस हुन्छ। कुनै तपाईँ पाँचजना मध्ये तपाईँले उहाँलाई प्रपोज गर्नुभयो भने त्यो केटी बोल्न सक्दैन झट्ट।
हुन्छ हुन्छ हुन्छ,
हो, त्यही सिचुएसन मलाई हुनसक्छ नि त।
सक्दैन सक्दैन।
म नबोल्न, म सक्दैन होला त्यहाँ बोल्न।
ए त्यसो भनेपछि तपाईँले भन्न खोज्नु भएको 5-6 जना ग्रुपमै आएर मलाई प्रपोज गर्नुभयो भन्न खोज्नुभयो।
त्यस्तो पनि हुन्छ, किन हुन्न, त्यो हुनसक्छ नि। हिँड्दा होइन, त्यो उहाँहरू घुम्दैछ भने मलाई देखेछ भने ओहो कस्तो राम्रो, उसलाई म प्रपोज गर्थेँ भनेर उसको साथीहरू उबाट कन्भर्सेसन भएर मसँग आइपुग्न सक्छ नि त। त्यो हो नि त मैले भन्नु खोजेको।
ठिक हो। अनि तपाईँको चाहिँ प्रश्न के आउँछ त्यो बेलामा? उहाँले प्रपोज गर्नुभयो होइन, 25-30 जना पुगिसक्नु भन्नुभयो, अनि त्यो 25-30 जनामा एउटा पनि मन परेन, आफ्नो मन खाने मान्छे भेटेन,
मैले भने त मन ओहो राम्रो छ है भन्ने हुन्छ, तर त्यति धेरै आफ्नो लाइफ उसँग बिताउँछु भन्नेको त्योसम्म मेरो सोचाइ जान्न, किनकि म भर्खरै स्ट्रगल गर्दैछु र यो होला उहाँहरूले बिहा उसलाई मैले लाइफमा ल्याउँछु बिहा गर्छु भन्ने उहाँहरूले सोच्दै भन्नुहुन्छ होला। कतिपय भन्नुहुन्छ, कतिपयले टाइम पासको लागि पनि भन्न सक्नुभयो। एउटा टाइम पास, एउटा मनोरञ्जन होइन, एउटा के भन्छ भनेर मेरो मन चोर्न पनि त भन्न सक्नुहुन्छ नि त। तर सबैको विश्वास त मैले गर्न सक्दैन, के भन्नु त?
तपाईँले के भन्नुहुन्छ त त्यो बेलामा? के भन्नुभयो भन्नुहुन्छ भने होइन, त्यो बेलामा के भन्नुभयो?
हुन्छ,
25-30 जनालाई तपाईँलाई प्रपोज गर्नुभयो होइन, प्रस्ताव राख्नुभयो, अनि तपाईँले त्यो बेलामा के भन्नुभयो उहाँलाई?
हजुर।
के प्रश्न दिनुभयो?
मैले प्रश्न होइन उत्तर दिएँ, उहाँहरूले त प्रश्न गर्नुभयो मलाई होइन।
ए उत्तर दिनु,
मैले चाहिँ के भने भने धन्यवाद, यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला आफ्नो आफ्नो तर्फबाट, कि म चाहिँ त्यो बिहे गर्ने सोचमा छैन भनेर उहाँहरूलाई मैले सम्झाउँछु, बुझाउँछु, उहाँहरूलाई मैले आफ्नो कुरा क्लियर गराउँछु।
त्यही भन्नुभयो 25-30 जना।
25-30 जनालाई नै त्यही कुरा नभने पनि कम्तीमा 10 जनालाई मैले त्यही भने।
तपाईँले अघि भन्नुभयो होइन, 25-30 जना आउनुभयो मलाई प्रपोज गर्न भन्नुभयो,
तर आएको 25-30 जना भन्ने बित्तिकै तपाईँ कस्तो कुरा गर्नुहुन्छ? फेसबुकमा मैले सबै 25-30 जनालाई त मैले डेली उहाँहरूलाई सबै कुरा बुझाउन त सक्दैन नि त। तपाईँले सक्नुहुन्छ टाइम दिन 25-30 जनालाई एकैचोटि सक्नुहुन्छ?
सकिँदैन नै। तपाईँले त्यो भन्नुभयो होइन, त्यही भएर मैले उहाँलाई 25-30 जनालाई चाहिँ कसरी के भन्नुभयो होइन, उत्तर के फर्काउनु भयो भन्ने कुरा चाहिँ मैले सोधेको है।
हो त्यही भने त मैले भने कतिपयलाई मैले अलिकति नजिक भएर अलिकति कुरा गरेँ होला, कतिपयलाई अब अलिकति मतलब गरेन होला, उहाँहरू यही युट्युबमा देखेर हो फ्यान हो भन्ने रूपले सोचे होला, त्यो पनि त हुन सक्यो नि त।
हुन्छ हुन्छ, कलाकारलाई सबैले माया गर्छ होइन, सबैले मन पराउन मिल्छ, तर नेगेटिभ रूपले होइन होइन।
हो त अनि एकदमै नेगेटिभ रूपले त माया नै हुँदैन के।
हो,
तपाईँले कसैलाई माया गर्नुहुन्छ भने त्यसलाई मार्छु मैले भनेर माया गर्नुहुन्छ? त्यो गर्नुहुन्न नि।
गर्दैन।
हो, त्यो पोजिटिभली हो सबैले माया गर्ने। तर के हो भने मान्छेको कति बेला दिमागमा त्यो कुराहरू नेगेटिभ र पोजिटिभ कुराहरू कति बेला आउँछ भन्ने कुरा मान्छेको दिमागमा भर पर्ने कुरा हो नि त। कति बेला मान्छेलाई मुडअफ भइरहेको हुन्छ, अथवा मलाई अहिले बोल्ने मुड छैन भने म तपाईँसँग झर्किन सक्छु, त्यो हुन्छ, मान्छेको मुड चेन्ज हुन्छ नि त।
अहिले तपाईँ अलि रिसाउनु भयो होइन, तिजको गीतमा हाँसिराख्नु भएको थियो, रिसाउनु भएको छ होइन?
म रिसा छैन, मेरो बोली नै यस्तो, म रिसा छैन। तपाईँ क्वेसन त्यस्तो गर्नुभयो, मैले भने
नै अलिकता तपाईँ नर्भस हुनुभयो होइन, रिसाउनु भयो।
नर्भस होइन, म नर्भस छैन, म नर्भस छैन।
त्यसको लागि अब चाहिँ नि, त्यसको लागि चाहिँ अब हँसाउनुको लागि चाहिँ एउटा सानो मिठो गीत सुन्छौँ तपाईँको होइन।
हजुर
तिजको भर्खरै रेकर्डिङ गर्नुभयो अरे, त्यो गीत सुनाइदिनु।
हजुर, ओके, thank you हजुरलाई। र मलाई हेरेर बस्ने अडियन्सलाई पनि मेरो रेकर्डिङ सकिसकेको छ, मैले चाहिँ थोरै गीत सुनाउन चाहन्छु। भएकी मै चेली, बारीलाई कोही माग्न आउँदैन, बारीलाई कोही माग्न आउँदैन, हे बारीलाई कोही माग्न आउँदैन। Thank you.
धन्यवाद। तपाईँले यो तिजको गीतमा पनि कोही माग्न आएन भन्नुहुन्छ होइन?
मलाई थाहा छ तपाईँले क्वेसन सुरु गर्नुहुन्छ यही विषयमा भन्नु।
त्यस्तो होइन, तपाईँले यो गीत नै त्यस्तै गाउनुभयो होइन, कोही माग्न आएन भन्नुहुन्छ होइन, फेरि 30-25 जनालाई मैले उ गरेँ भन्नुहुन्छ, फेरि यो तिजको गीतमा चाहिँ यो फेरि किन आयो?
हजुर, यो कुरा तपाईँलाई मैले क्लियर गराउँछु, सुन्नु। मैले चाहिँ के भनेको भने कोही माग्न आएनन्, मलाई पो प्रपोज गरे, मेरो बाबा मम्मीसँग माग्न गएको छन् त छैनन् नि। हो, त्यो कुरा मैले चाहिँ यो गीतमा लेखेको, किनकि म रम र झम त छु, राम्री हुम्ला अथवा मन पराउने, कतिपयले मन पराउने टाइपको छु होला, तर किनकि मलाई त भन्नुहुन्छ होला, फेसबुकमा भन्नुहुन्छ होला, भेट्दा भन्नुहुन्छ होला, घुम्न जाँदा भन्नुहुन्छ होला होइन, अथवा कुनै प्रोग्राममा जाँदा मन पराएर प्रपोज गर्नुहुन्छ होला, तर मेरो प्रत्यक्ष मेरो बाबा मम्मीसँग त माग्न आउनु भएको छैन नि त, मेरो हात त मलाई छोडिदिनु पऱ्यो त भन्नुभएको छैन। त्यही भएर मैले मलाई कोही माग्न आएनन्, यो चाहिँ मैले गीतमा प्रस्तुत गरेको हो कि।
ए, तपाईँको भनाइ चाहिँ यस्तो हो, म ठाउँमा आएर होइन बुवा मम्मी ठाउँ गएर चाहिँ मेरो हात माग्नुभयो भन्ने।
हजुर, कोही माग्न आएन भनेपछि जब मलाई माग्न मेरो बाबा मम्मीसँग कोही पनि आउनु भएको छैन भन्न खोजेको।
अब तपाईँ ठाउँ नआएर होइन तपाईँको बाबा मम्मी ठाउँ गएर तपाईँको हात माग्दा के तपाईँ रेडी हुनुहुन्छ?
त्यो चाहिँ छैन, किनकि मैले पनि उसलाई चिन्नु पर्यो, उसलाई बुझ्नु पर्यो होइन बाबा। तर एउटा कुरा नि बखतजी, तपाईँलाई मैले के भन्छु भने, अथवा मेरो अडियन्सलाई तपाईँ पनि बुझ्ने हुनुहुन्छ, एउटा म्यारिड भइसक्नु भएको छ, तपाईँ झन् झन् धेरै कुरा बुझ्नुहुन्छ। मैले के भन्नु, मेरो कुरा के हो भने, कुनै पनि बाबा आमाले मेरो छोरी अलि राम्रोमा होस्, राम्रो होस् है, जिन्दगी राम्रो होस् भनेर नै राम्रो चुज गर्नुहुन्छ नि त होइन, जस्तो पायो त्यस्तो त गर्नुहुन्न होला पक्कै।
हो, सबैलाई त्यही हुन्छ, गर्नुहुन्न।
त्यही भएर मैले बाबा मम्मीले रोजेको केटासँग पनि त बिहा गर्न पाएँ। त्यो हो।
अब कसैको सोच होला, पहिला चाहिँ तपाईँसँग कुरा गर्ने होइन, अनि त्यसपछि चाहिँ अब तपाईँले के भन्नुहुन्छ होइन, उहाँलाई राम्रो मान्नुहुन्छ मान्नुहुन्न, त्यसपछि गएर चाहिँ तपाईँको बुवा मम्मीसँग कुरा गर्ने विचार गर्नुहुन्छ होला, सोचेर आउनु भएको थियो होला कतिपय है।
हजुर,
अनि केमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
तपाईँको कुरा म अलिक क्लियर बुझेन, एकचोटि भन्नुहोस् त।
तपाईँले भन्नुभयो होइन, धेरै मान्छे आउनुभयो होइन, त्यहीमध्ये अब कतिपय मान्छेहरू होइन तपाईँसँग कुरा गरेर सुरुमा तपाईँसँग कुरा गर्छु होइन, त्यसपछि उहाँले के भन्नुहुन्छ होइन, अनि राम्रो मान्नुहुन्छ हुन्न, राम्रो मान्नुभयो भने फेरि म उहाँको बुवा मम्मीसँग उहाँको हात माग्न जान्छु भनेर सोचले आउनुभएको थियो होला भन्नु खोजेको।
हजुर हजुर, आउनु भएको थियो होला, तर बिचबाट फर्किनु पनि भयो होला है, त्यो पनि होला कि डराउनु भयो कि केही भनियो कि मैले उसँग त कुरा गरेँ, उसँग त मुनासँग त म जान्छु भने, बाबा मम्मीसँग तिम्रो हात माग्न जान्छु भने, तर म त्यहाँ गएर सकुला कि नसकुला, मलाई के सोच्नुहुन्छ होला भन्ने त्यो सोचेर पनि फर्किनु भयो होला होइन, त्यो पनि हुनसक्छ।
सायद होला होला। न तपाईँले भन्नुभयो नि त हजुरसँग फर्केका चाहिँ छैनन् होइन, आएर मलाई प्रस्ताव गरेर जानुभएको छ भन्नुभयो। अनि तपाईँले त्यस्तो भन्दाखेरि चाहिँ उहाँको पनि विचार ठिकै हो होइन भन्ने भएर चाहिँ पुरै कुरा बुवा मम्मी ठाउँ नगएर केही नभनेर जानुभयो कि जस्तो लाग्यो मलाई।
मेरो बाबा मम्मीसँग जाने आँट त झ्याप्पै गर्नुभएको छैन है। जतिजनाले मसँग कुरा गर्नुहुन्छ, जतिजनाले मलाई एउटा पर्पोज, एउटा बिहा गरौँ भन्ने कुरा गर्नुहुन्छ नि, उहाँहरू मेरो बाबा मम्मीसँग चाहिँ पुग्ने आँट चाहिँ गर्नुभएको छैन।
किन? कारण केही जान्न सकिन्छ?
त्यो कारण मलाई के थाहा, उहाँलाई मेरो 25-30 जनाले सोध्न जानु अब कारण किन गएन भनेर कस्तो कुरा गर्नुहुन्छ।
अब भन्नुभयो होला नि त, यस्तो यस्तो भयो भनेर ल यो कुरा छोडौँ हामी होइन, अब अर्को कुरातिर लागौँ।
हजुर, अर्को कुरा
तपाईँलाई कस्तो केटा चाहिँ मनपर्छ?
मलाई चाहिँ त्यही हो, मलाई बुझ्ने सबैभन्दा र एउटा म त श्रीमती होस् भनेर उसले एउटा रेस्पेक्ट राखिनँ भने त्यो मान्छे मन पर्दैन, किनकि हो उसको श्रीमती म हुन्छु भने मलाई पनि रेस्पेक्ट गरोस् श्रीमती भनेर, र मैले पनि त्यो मेरो श्रीमान हो है भनेर उसलाई पनि मैले रेस्पेक्ट गरौँ कि सम्मान गरौँ, किनकि बुढाबुढी हो भन्दैमा त म हुन्छ, त्यो कहिलेकाहीँ झगडा हुन्छ, तर अलिकति रेस्पेक्ट भन्ने चाहिँ हुनैपर्छ। र त्यो साथसाथै एउटा गुड हेबिट, एउटा बुझ्ने र अरूलाई जस्तै मेरो फ्यानहरू, जस्तै मेरो मलाई माया गर्ने अडियन्सहरू जो कोही हुनुहुन्छ सबैलाई एउटा रेस्पेक्ट गरोस्, सम्मान गरोस् होइन, बोली वचन राम्रो होस् र हरेक कुरा पोजिटिभ सोचोस्, त्यो चाहिँ लाग्छ, त्यस्तो चाहिँ।
अनि कहिलेसम्म बिहे गर्ने सोच गर्नुभएको छ?
अब कहिलेसम्म सोचेकै छैन अहिले,
सोच्नु भएको छैन।
छैन।
आखिर किन सोच्नु भएको छैन?
अब मेरो दिमागमै आउँदैन बिहा गरौँ भन्ने कुरो कसरी सोच्नु त?
के यत्तिकै बिहे नगरेर यत्तिकै बस्ने हो जीवनभर?
अब त्यो पनि हुन पायो, सके, त्यो पनि हुन सक्छ, नगर्न पनि सक्छ, गर्न पनि सक्छ। त्यो भोलिको दिन हो, भोलिको दिनमा ठ्याक्कै हाम्रो यही हुन्छ, यही नै गर्नुपर्छ भन्ने हामीले अहिले नै त्यो भन्न सकिँदैन नि त।
र यसको साथसाथमा अब एउटा फेरि अर्को मिठो गीत जाओस् होइन, तपाईँको गीत सबैले मन पराउनु भएको छ, स्वर आवाज है सबै एक्टिङदेखि सबै लिएर एउटा गीत गाउँ, त्यसपछि सानो एक्टिङ गरौँ, त्यसपछि अनि बिदा हौँ।
गीत चाहिँ ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइला मसँगै रुन्छौ र मसँगै मर्छौ र। ओके, धन्यवाद।
अनि आगामी दिनहरूमा गएर के गर्ने विचार गर्नुभएको छ?
आगामी दिनमा अब हेरौँ, अब यो गर्दैछु मेहनत होइन, अब यही फिल्डमा लागेपछि च्याट्टै हामी छोडेर अरू फिल्डमा काम गर्न, अरू बिजनेस गर्न पनि अलिकता मान्छेमा त्यो टेक्निक हुनुपर्छ र त्यो ममा छैन। जहाँसम्म लाग्छ म जुन मैले यो फिल्ड रोजेको छु नि त्यही फिल्डले मलाई अलिकति थापेको हो, सुभेको भनौँ न, एउटा सुट गर्छ गाउन। अनि अब हामी ठुलो ठुलो अरू बिजनेस गर्न त सक्दैनौँ, त्यही भएर यही फिल्डमै म मेहनत गर्छु र जतिसम्म म मेहनत गर्न सक्छु गर्छु। अब त्योसम्म पक्कै पनि मेहनत गरेपछि एक दिन चाहिँ त्यो फल चाहिँ पाउन सकिन्छ कि भन्ने आशा चाहिँ छ।
सफल
यही फिल्डमै म यही फिल्डमै रहन्छु।
अन्तिमसम्म यही फिल्डमा रहने इच्छा छ। अनि तपाईँको सपना चाहिँ के थियो? पछि गएर के बन्छु, यो अहिलेको यो क्षेत्रमा नलाग्नुभन्दा अगाडि के थियो सपना?
मेरो सपना चाहिँ त्यति ठुलो सपना त थिएन, किनकि म एउटा पढ्छु र म केही कम्प्युटर क्लासहरू सिक्छु। म कम्प्युटर पनि क्लास पनि लिँदै थिएँ, त्यतिकैमा तत्कालै म चाहिँ यो फिल्डमा लागेँ र मैले सोचेको थिइनँ कि म पछि गएर यो फिल्डमा लाग्छु, म यसरी यो गाउँछु होला, यसरी नाच्छु होला, यसरी एक्टिङ गर्छु, त्यो कुनै पनि सोच थिएन। तर भन्छ नि मान्छेले नसोचेको कुराहरू कति बेला त्यो पुरा हुँदो रहेछ, आउँदो रहेछ भनेपछि मेरो पनि पहिला चाहिँ अफिसमै केही जब गरौँ कि जागिर खाऊँ भन्ने चाहिँ थियो।
जो सरकारी जागिर खाने इच्छा थियो।
सरकारी जागिर खाने त थिएन, त्यो लेभलको मसँग क्यापेसिटी थिएन।
मैले यो बिचमा सोध्न चाहेँ, तपाईँको उमेर चाहिँ सोध्न चाहेँ मैले, कति भयो कि त केटीको उमेर सोध्नुहुन्न भन्छ है, त्यही पनि मैले सोधेँ है, माइन्ड चाहिँ नगर्नु।
अब सोध्नुहुन्न भने भन्छन् भन्नुहुन्छ, तपाईँ आफू सोध्नुहुन्छ, अब मैले के भनौँ त, भनौँ कि नभनौँ त, म पनि दोधारमा परेँ।
भनौँ भनौँ भनौँ
भनौँ 25,
25। कतिसम्म पढ्नुभयो तपाईँले?
मेरो 12 क्लियर मात्रै हो।
12 क्लियर।
हजुर
फेरि एउटा नै गीतभन्दा पनि हामी एक्टिङ हेरौँ, सानो एक्टिङ हेरौँ होइन। तपाईँले जताततै एक्टिङ गरेको देखिरहेछौँ हामीले होइन, र सानो एक्टिङ गरौँ, तपाईँलाई एकदम मनपर्ने कुन अभिनय चाहिँ तपाईँलाई मनपर्छ, कुन रोल चाहिँ तपाईँलाई मनपर्छ होइन?
हजुर।
अहिलेसम्म गर्नुभएको, धेरै गर्नुभएको अभिनय कुन छ त्यो देखाउन मिल्छ भने?
अहिलेसम्म त मैले धेरै गरिरहेको छु। अब कहिले अब भान्जीको रोल, कहिले इन्सपेक्टर, कहिले भनौँ न अब कलाकारको रोल त्यस्तो गरिरहेको छु। तर मैले चाहिँ अहिले ठ्याक्कै मलाई त्यो सोच आएन र मैले आफै चाहिँ म के गर्छु आफै सोचेर चाहिँ
हुन्छ हुन्छ,
सुरु गरौँ।
सुरु गर्दा हुन्छ।
तपाईँ एउटा पत्रकार भएर मलाई उल्टो उल्टो क्वेसन सोध्ने, खोइ पत्रकार पास गरेको मलाई त्यो देखाउनुहोस्, प्रमाणपत्र देखाउनुहोस्। तपाईँ त्यसै मिडिया भने युट्युब हो भन्दैमा तपाईँ एउटा बुङ बोकेर हिँड्ने के हो पारा?
मसँग कार्ड छ, यहाँ छ, ब्यागमा छ, यहाँ कार्ड छ।
खोइ कार्ड देखाउनुहोस्, यहाँ ल्याउनुहोस्। तपाईँ पत्रकार भएर कस्तो सुन्नु, कस्तो क्वेसन सुन्नुहोस् पहिला।
त्यतिकै कोही मान्छे पनि, तपाईँ सुन्नुहोस् पहिला,
तपाईँ हमला गर्न नखोज्नुहोस् म माथि, तपाईँ साइलेन्ट बस्नुहोस्।
मैले तपाईँलाई हमला गरेको छैन।
तपाईँ पत्रकार हो, तपाईँ पत्रकारको लिमिटमा बस्नुपर्छ र तपाईँले कस्तो क्वेसन सोध्नुपर्छ, कस्तो क्वेसन सोध्नुहुन्न भन्ने त्यो कुरा पहिला सोचेर आउनुहोस्।
तपाईँ आफ्नो मात्र कुरा नगर्नुहोस् कि मलाई पनि कुरा गर्न दिनुहोस्। पहिला तपाईँ आफ्नो कुरा बन्द गर्नुहोस्, मेरो कुरा सुन्नुहोस्, त्यसपछि आफ्नो कुरा राख्नुहोस्।
मेरो कुरा बन्द गर्ने भए तपाईँले किन क्वेसन सोध्ने?
यहाँ
तपाईँ पनि चुप्प बस्नुहोस्। भयो।
मैले तपाईँलाई नराम्रो क्वेसन के सोधेको छ?
तपाईँले भएभरको तपाईँले मेरो पर्सनल कुराहरू सोध्न मिल्दैन। बिहा कसले गर्नुहुन्छ भन्नुहुन्छ, जहिले पनि गराउनु, जे कुरा पनि कोट्याउन मिल्छ भने तपाईँलाई मैले सोधौँ त एउटा अप्ठ्यारो कुरा भन्नुहुन्छ, खोल्नुहुन्छ?
पत्रकार भइसकेपछि जे कुरा पनि कोट्याउन मिल्छ। तपाईँ कलाकार भएपछि जे रोल पनि गर्न मिल्छ भने हामी पत्रकार भएपछि तपाईँको पर्सनल कुराहरू कोट्याउन मिल्दैन?
पत्रकार हो, हामी कलाकार हो। कलाकारले कुन हदसम्म एक्टिङ गर्ने र कस्तो एक्टिङ गर्ने भन्ने कुरा कलाकारको हातमा हुन्छ र पत्रकार हो भने पत्रकारले कस्तो क्वेसन सोध्ने
पत्रकारलाई पनि अधिकार छ, क्वेसनहरू सोध्ने अधिकार छ, जे पनि सोध्न सक्छ।
अधिकार छ भन्दैन। सबै स्टप, सबै क्वेसन सोध्न मिल्दैन।
नेगेटिभ क्वेसन मैले सोधेको छैन।
पर्सनली मान्छेको पनि एउटा पर्सनली लाइफ हुन्छ।
तपाईँले भन्नुभएको छ, पर्सनली कुरा भन्नुभएको छ यहाँ अहिले।
तपाईँले जे पनि सोध्न मिल्छ भन्नुभयो नि, त्यो सोध्न मिल्दैन।
मैले
जे पनि के क्वेसन तपाईँले म पत्रकार होइन, किन प्रमाण देखाउनु?
प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस् तपाईँ।
तपाईँ पत्रकार हो, देखाउनु।
न तपाईँले प्रमाण देखाउनुहोस् न, मैले नेगेटिभ क्वेसनहरू सोधेको छु, देखावटी सोधेको छु भनेर प्रमाण देखाउनुहोस्।
तपाईँले पर्सनली बिहे कतिजनाले प्रपोज गरे, माग्न को को आयो, त्यस्तो कुराहरू सोध्न मिल्छ?
जे सजाय दिनुहुन्छ म भोग्छु। माग्नु जे पनि सोध्छ नि पत्रकारले, जे पनि सोध्न सक्छ।
जे पनि सोध्न पर्छ होइन, लिमिटमा रहेर क्वेसन सोध्नुहोस्, लिमिटमा रहेर।
नराम्रो सोधेको होइन,
तपाईँ यदि सच्चा पत्रकार त तपाईँ ट्रेनिङ लिएर तपाईँको प्रमाणपत्र तपाईँ हातमा लिएर आएको हो भने त्यो क्वेसन तपाईँले कसरी, त्यो पत्रकारमा पनि होला नि त, यो हदसम्म क्वेसन सोध्न मिल्छ भन्ने होला नि त। जे मन लाग्यो त्यही सोध्ने।
त्यति हदमा चाहिँ म गएको छैन। मैले प्रमाणपत्र देखाएँ भने।
तपाईँ जानु भएको छैन, जाने आँट गर्दै हुनुहुन्छ, अब नजानु। सरी सरी हजुरलाई, म चाहिँ जस्ट एक्टिङ हो, अन्यथा नल्याइदिनु होला भन्न चाहन्छु।
अब हामीले रमाइलो त गऱ्यौँ है। अब अन्तिममा के भन्न चाहनुहुन्छ? सबैले तपाईँलाई मन पराइराख्नु भएको छ होइन, तपाईँको एक्टिङदेखि लिएर मान्छेदेखि लिएर सबै चिज भनौँ न होइन। अनि अन्तिम पटक तपाईँलाई हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला हजुरलाई thank you. र आज यसरी प्रत्यक्ष कुरा गर्ने कुरा ए तेरिका जिब्रो काट्नु है,
के जिब्रो काट्नु भन्नुभयो? काट्नु भन्नुभयो त? हात तेरिका काट्नु भन्नुभयो।
यो बोलेको कुरा काट्नुहोस् त्यहाँ क्यामेरामा भनेको। मैले जिब्रो काट भनेको त ल मेरो ए जिब्रो काट भन्थ्यो होला नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, तपाईँले भन्नु भएन त, यसलाई काट भन्नुभयो होइन, त्यही भएर जिब्रो काट्नु भने
काट्नुहोस् है भनेको कस्तो लटपट्यो बोली भनेको के?
उहाँ दाइले पनि कैँची ल्याएर आइसक्नु भएको थियो है, त्यही भएर
तपाईँ हो यस्तै कुरा गर्नुभएको छ, म भन्दिनँ के। तपाईँ पत्रकार भएर कैँची लिएर हिँड्ने? नराम्रो बोल्यो भने जिब्रो काटिदिने, कलाकारको जिब्रो काटिदिने भनेर कैँची लिएर हिँड्ने? तपाईँको मेरो होइन, तपाईँको जिब्रो सुरुमै काटिदिन्छु मैले, काटेर बाटोमा राखिदिन्छु।
त्यस्तो होइन। तपाईँले त्यस्तो होइन।
तपाईँ पत्रकारहरूको जे मन लाग्यो त्यही बोल्दाखेरि
अनि तपाईँले पत्रकारको जिब्रो काटेर बाटोमा राख्नु मिल्छ?
तपाईँले हामीलाई सुन्नु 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 सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा।
तपाईँलाई कसले अधिकार दियो कि पत्रकारको जिब्रो काटेर? त्यस्तो हुँदैन।
तपाईँले भन्नु भएन हामीले कोही दाइले कैँची लिएर आउनु भएको छ भन्नु भएन?
तपाईँले भन्नुभयो अहिले, तपाईँले देख्नुभयो ल्याएको, देख्नुभयो तपाईँले, त्यो हुँदैन।
किन भन्नुभयो त? किन भन्नुभयो त? नभए ए स्टप, किन भन्नुभयो? किन भन्नुभयो?
तपाईँले भन्नुभएको छ कि काट भनेर, मैले सोधेँ तपाईँले जिब्रो काटिदिनु,
मैले क्यामेरामा म गलत बोलेको काट भनेको, मैले त्यो जिब्रो काट भने होइन।
अनि तपाईँले भन्नुपर्छ नि त, मिस्टेक भयो बोली त्यो काट्नु होला है, भिडियोमा नहाल्नु होला भन्न सक्नुहुन्थ्यो नि त।
मलाई आएन भन्न आएन, मान्छेमा अन the spot सबै कुरा आउनु के भयो त?
अनि मलाई पनि आउन, त्यही भएर मैले पनि प्रश्न सोधेँ।
तपाईँले किन भन्नुभयो त? कैँची लिएर आछौँ किन भन्नुभयो?
कैँची लिएर आएछौँ भनेको छु मैले, प्रमाण देखाउनुहोस् यहाँ, प्रमाण।
तपाईँले इन्टरभ्यू लिन आउने, दाइले कैँची लिएर आउनु भएको छ भने भर्खरै गर्नुहोस्, इन्टरभ्यू गर्नुहोस्, लिएर आएको छौँ दाइले भनेर भन्नु भएन कि हामीले सुन्नु कलाकार, तपाईँले इन्टरभ्यू लिन आउने पत्रकार भएर अनि नराम्रो बोल्यो भने जिब्रो काटिदिने भनेर कैँची बोकेर हिँड्ने।
ल्याइसक्नु भएको थियो भने तपाईँको यहाँ रुममै छ कैँची।
हालिदिन्छु। ओके, thank you. यो चाहिँ जस्ट रमाइलो हो, अन्यथा नसोचिदिनु।
अन्यथा नलिनु।
कृपया हाम्रो यस रञ्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।